नमस्कार। दुर्गा अधिकारी भमरकोटेज्यूको त्रिनेत्र सुसेली बृहत काव्य प्रकाशनमा आएको छ। यसभित्र 1702वटा सुसेलीहरू त्रिपदीय कविताको न्यूनतम संरचना अहिले प्रयोग भइराखेको छ। र नेपाली साहित्यका पाठकवृन्दहरूलाई यो जापानी परम्पराको हाइकुको बारेमा धेरै बोध छ। जम्मा 17 अक्षर 5 7 5 को 17 अक्षरको संरचनामा जापानी जुन हाइकु संरचना गरिन्छ त्यसलाई नेपालीमा पनि प्रयोग गरेर धेरै वर्ष अगाडिदेखि हाइकु प्रकाशन पनि गर्ने, रचना पनि गर्ने त्यो क्रम चलिरहेको परिप्रेक्ष्यमा सुरु सुरुमा हाइकु लेखेर हाइकुलाई सङ्गीतात्मक ढङ्गले गाउने विशिष्ट प्रतिभा हुनुहुन्छ दुर्गा अधिकारी भमरकोटे सर। त उहाँ चाहिँ हाइकु गाउनुहुन्थ्यो र कतिपय ठाउँमा म आफूले पनि बोल्ने क्रममा सभाहरूमा, सम्मेलनहरूमा भने कि नेपालका प्रथम हाइकु गायक दुर्गा अधिकारी भमरकोटेजी हुनुहुन्छ भन्दै आएको थिएँ। र त्यसै परिप्रेक्ष्यमा पछि यो सुसेली जुन त्रिपदीय हाइकुको संरचना छ त्यसलाई अलिकति सङ्गीतात्मकता निर्वाह गरेर अथवा अन्त्यानुप्रासको व्यवस्था गरेर अन्त्यमा चाहिँ त्यो हरफका अन्त्यमा तुकबन्दी मिलाएर प्रस्तुत गर्न सकियो भने यसको साङ्गीतिक जुन माहौल छ अथवा साङ्गीतिक त्यसको जुन मिठास छ त्यो अझ बढी राम्रो हुने प्रसङ्गमा अब दुर्गा अधिकारी सर, त्यस्तै हाम्रो तेजप्रकाश बानिया सर हुनुहुन्छ, त्यस्तै हाम्रो दामोदर ढकाल दिपकजी हुनुहुन्छ। त उहाँहरू तिनजनाका बिचमा छलफल हुँदा यसलाई नेपालीकरण गर्न पाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने त्यो छलफलका क्रममा दामोदरजीले नेपाली नाम चाहिँ सुसेली राखौँ भनेर प्रस्ताव गर्नुभयो अनुसार त्यो कुरो उहाँहरूको त्रिसदस्यीय त्यो अब समिति भनौँ अथवा त्यतिखेरको संयोग भनौँ होइन, समूहले पारित गर्यो र सुसेली भन्न थाल्यो। अनि त्यसपछि मेरो पनि जानकारीमा आइसकेपछि त्यो कुराबाट म एकदम आह्लादित भएँ, किनभने सुसेली नेपालीहरूको एउटा प्रिय प्रसङ्ग हो। अहिले म बसेर यसो सोच्दै थिएँ, नेपाली बाहेक अरूले सुसेल्छन् कि सुसेल्दैन भन्दा भारतीयहरूले चाहिँ सुसेलेको त कतिपय भारतीय चलचित्रमा देखाए पनि हुनाले भारतीयहरू सुसेल्छन्। अब अरू अन्य महादेशका होइन, एसिया महादेशका पनि अन्य राष्ट्रका चाहिँ जात जातिहरूले सुसेल्छन् कि सुसेल्दैन एउटा खोजीको विषय भएको छ। त हाम्रो चाहिँ दक्षिण एसियाका जातिहरू चाहिँ सुसेल्ने जाति रहेछौँ भन्ने कुरा लागिराखेको छ भने चाहिँ यसले दुईवटा कुरा, एउटा सङ्गीतात्मकताको निर्वाह पनि हुन्छ सुसेल्दै गर्दा, अर्को त्यो सुसेलीभित्र, त्यो अमूर्त सुसेलीभित्र भावनाका कुराहरू पनि प्रस्फुटित गरिराखेको हुन्छ त्यो सुसेल्ने व्यक्तिले। सुसेली हाल्दै हिँड्ने हाम्रा होइन लोक सुसेलीका कुराहरू आउँछन्। अनि त्यसै गरी हाम्रो अब वैदिक साहित्य, अघि भर्खरै हाम्रो वरिष्ठ विद्वान र यो संस्कृत वाङ्मय र नेपाली वाङ्मयका सेतु भन्न म रुचाउँछु उहाँलाई। यो दुवै कुरालाई खारेर उहाँले संस्कृतका कुराहरू नेपालीमा चाहिँ प्रस्तुत गर्नुभएको छ। र यो वेदका विभिन्न ठाउँमा चाहिँ प्रयोग गरिएका ऋचाहरू पनि यो किसिमको संरचनामा रहेको सङ्केत मैले पनि पाएको छु। तपाईँ सरले यसको पुष्टि गर्नुहोला। अनि नेपाली लोक सुसेली अब यो भजनको हाम्रो जुन परम्परा छ होइन, ईश्वर स्तुतिका प्रसङ्ग, प्रार्थनाका प्रसङ्गमा आउन त्यो भजनहरूमा, त्यस्तै हाम्रा अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर हिमाली क्षेत्रदेखि दक्षिणमा चाहिँ अब बिचको पहाडी भूभाग र तराई क्षेत्रसम्मका सबै जात जातिहरूका आफ्ना आफ्ना लोकधुनहरू, लोकलयहरू, भाकाहरू छन्। ती भाकामध्ये धेरैवटा भाकासँग चाहिँ यो सुसेली मिल्दोजुल्दो देखिन्छ भनेपछि यो त नितान्त नेपालीको मौलिक परम्परा हो। र त्यही हाइकुलाई संरचना त्यही अब जापानी संरचनाप्रति अब जापानी कविहरूको, साहित्यकारहरूको जुन हाइकु स्थापना गर्ने प्रसङ्गदेखि लिएर आएको जुन एउटा ऐतिहासिकता छ त्यो कुरालाई सम्मान गर्दै 17 अक्षरमै 3 पद 3 हरफमा प्रस्तुत गर्ने, 5 7 5 को अक्षर सङ्ख्या वितरणको क्रममा चाहिँ यसलाई प्रयोग गर्ने र तर अन्त्यानुप्रासयुक्त बनाउने, अनि त्यसो गर्दा गाउन मिल्छ भनेर सुसेलीको चाहिँ प्रयोग थालिएको छ।
र अहिले हाम्रै जानकारीमा आइसकेपछि भनौँ न अब 200-400 500 अब कति व्यक्तिहरूले सुसेली लेखिसक्नु भएको छ। सुसेलीको मूल सङ्ग्रह पनि छापिने चाहिँ क्रममा छ। अब दुर्गा सरकै 1702 सुसेलीहरू यसमा चाहिँ यो त्रिनेत्र भन्ने सङ्ग्रहभित्र समेटिएका छन् भने चाहिँ यो सामान्य कुरो होइन। एउटा त सुसेली लेख्नु, त्यसभित्र भावनाको तीव्रता भनौँ न, क्षणिक रूपमा सानै रूपमा भयो भने भावनाको जड्का एउटा चाहे मट्याङ्ग्रो हामी अवस्थामा बुझौँ अथवा झिलिक्क बिजुली चम्किँदाखेरिको चाहिँ जुन उज्यालो अथवा जुन किसिमको सौन्दर्य त्यसभित्र आउँछ, त्यस्तै भावनागत बिजुलीको उज्यालोको त्यो सौन्दर्य यसभित्र आएको हुन्छ। र अर्को कुरो अब जापानी हाइकुमै रहेको प्रावधान अनुसार प्रकृति र मानव जीवनलाई समीकरण गर्ने हो हाइकुले, होइन। मानव जीवनका विभिन्न सन्दर्भहरू हुन्छन्, अब अनुभूति हुन्छन्, अब जीवन यात्राका क्रममा सुख दुःखका प्रसङ्गहरू आउँछन्, ती कुनै न कुनै मानव जीवनका पक्षलाई समेट्ने एउटा सन्दर्भ। र अर्को प्रकृतिसँग मानव जीवनको सापेक्षता, प्रकृतिविहीन त मानिसको जीवन त चल्नेवाला छैन, चल्दैन। त्यसो हुनाले प्रकृति र मानव जीवनलाई समेट्ने क्रममा यहाँ संस्कृतिका कुराहरू आउँछन्, राजनीतिका कुरा पनि आउँछन्, होइन, आर्थिक कुराहरू पनि आउँछन्, शैक्षिक कुरा पनि आउँछन्, अथवा मानवीय जीवन जगतका जति पनि सन्दर्भहरू छन् ती सबै सन्दर्भ सुसेलीभित्र अटाउँछन्। तर यो भावनाको एक झुल्को झिलिक्क बिजुली चम्किएको जुन समय हुन्छ, जुन गति हुन्छ, त्यही गतिमा चाहिँ सुसेलीहरू लेखिराखेका छन्। र म यसै सन्दर्भबाट हाम्रो दुर्गा अधिकारी घमरकोटे सर, जसले चाहिँ सुसेली सङ्ग्रहको रूपमा यति महत्त्वपूर्ण, यति बृहत आयामको चाहिँ पुस्तक निकालिराख्नु भएको छ, उहाँलाई हार्दिक बधाई दिन्छु र निरन्तर लागिराख्नका लागि शुभकामना पनि दिन्छु। र उहाँ अहिले वर्तमानमा सुसेलीको चाहिँ एउटा सशक्त अभियानका रूपमा लागिराख्नु भएको छ, होइन। अहिले यो सामाजिक सञ्जालले पनि हामीलाई धेरै सहजीकरण गरेको छ। धेरै स्रष्टाहरूका सुसेलीहरू त्यहाँ हामीले पढ्न पाएका छौँ र बेला मौका सुसेली यो राष्ट्रिय सुसेली मञ्च भन्ने संस्था जो दुर्गा सरकै पहलमा त्यो सञ्चालित छ, संयोजनमा सञ्चालित छ भनेदेखि त्यसले नियमित रूपमा चाहिँ कार्यक्रम गरेर सुसेली वाचन, होइन, र सिर्जनमा नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ आकर्षित पनि गर्ने र सहजीकरण गर्ने पनि काम गरिराखेको छ। र यी तमाम कुराहरू चाहिँ आइराखेका छन्, सबैप्रति म एकदम भित्री हृदयदेखि नै बधाई पनि दिन्छु, आभार पनि प्रकट गर्छु, होइन। र जहाँबाट जसरी लागेको हो, अब यतातिर 17 अक्षरको सुसेलीदेखि अब बृहत आकार 32,000सम्मको चाहिँ अहिले महाकाव्य नेपालीमा आइसकेको छ। भनेपछि ती महाकाव्य जे लेखे पनि भाषा भवानीको सेवा हामीले गर्ने हो, नेपाली साहित्यको उन्नयनका लागि प्रयास गर्ने हो र एउटा नयाँ विधा उपविधाका रूपमा, भनौँ कविता त समग्रमा कवितै हो, साहित्यको सिर्जनात्मक महत्त्वपूर्ण विधा, त्यसभित्रको एउटा विशेष उपविधाका रूपमा चाहिँ सुसेली आएको छ। हाइकुलाई पछ्याउँदै त्यही गोरेटोमा हिँड्ने गरी आइराखेको छ। त्यस कारणले म यसको उत्थानका लागि अनि अब आफूले पनि गर्न सक्ने गर्ने सुसेली अब मैले पनि लेख्न थालेको छु, जानी नजानी जे होस्, होइन, सबै जसोले चाहिँ यसको अर्को फाइदाको एउटा पक्ष चाहिँ के छ भने केही मनमा आउनु बित्तिकै तुरन्त बसेर जहाँसुकै टिप्न सकिन्छ, सिर्जना गर्न सकिन्छ। अब अरू रचनाका लागि त मनस्थिति बनाउनु पऱ्यो, समय चाहियो, होइन, ठाउँको व्यवस्था हुनु पऱ्यो। तर सुसेली जतिखेर पनि सिर्जना गर्न सकिने त्यो भएको हुनाले धेरैलाई यो चाहिँ सहज अनुभूति भइरहेको पाएको छु मैले। त्यसो भएर यो नितान्त नवीन र सबैको लागि स्वीकार्य र सुसेली नाम पाएको हुनाले त्यो फेरि नेपाली अब नसुसेल्ने त को मान्छे होइन। र यो भावनात्मक सुसेली, यो चाहिँ साहित्यिक सुसेली, यसरी यसलाई बुझ्नु पऱ्यो है। साहित्यिक सुसेलीको रूपमा चाहिँ यो फस्टाइरहेको छ। र यहाँनिर म एउटा कुरो के गरौँ आदरणीय दर्शक पाठक वृन्दहरूलाई भने, जापानको जुन यो राष्ट्रिय फुल छ साकुरा, त्यसको पुरा नाम अहिले चेरी भन्छन् उनीहरू, त्यो पैयुँ र त्यो पैयुँ आजभन्दा 200 वर्ष अगाडि नेपालबाटै गएको रहेछ। भनेको त्यो जापानी साकुराको माइती चाहिँ नेपालमा हो। र यो मैले भने होइन, हामीले भने होइन, जापानिज अनुसन्धानकर्ताले उनीहरूले नै भनेको कुरा चाहिँ पढेको थिएँ मैले। त्यसो भएर म जहाँ पनि यो भनिरहेको छु। त जसरी हाम्रो पैयुँ चाहिँ लाई जापानले चाहिँ सम्मान गरेर राष्ट्रिय फुल होइन साकुरा नाम दिएर राष्ट्रिय फुलको चाहिँ अब के भने कदर प्रदान गरेको छ, सम्मान गरेको छ। त्यसै गरी अब जापानी परम्परामा, साहित्यिक परम्परामा हुर्किएको हाइकुलाई हामीले पनि यहाँ चाहिँ नामको चाहिँ के भने नवीकरण प्रस्तुत गरेर सुसेली नाम दियौँ, तर संरचना त्यही हो होइन, संरचना त्यही प्रयोग गरेको छौँ। भनेर चाहिँ जापान र हाम्रो यो एउटा मैत्रीपूर्ण जुन सम्बन्ध छ, अगाध सम्बन्ध छ, त्यो सम्बन्धको सूचक पनि सुसेली भनेर आएको छ होइन। यो हाइकु चाहिँ कतिपयलाई कस्तो भयो भने लेख्न चाहिँ अलिअलि लेखे पनि बुझाउन अलिकति गाह्रो छ। त्यो संरचना उहाँहरूको आफ्नो मूल्य छ, त्यसभित्र सांस्कृतिकता छ, संस्कृति बिना त साहित्य बन्दैन फेरि। त त्यो संस्कृति सबै हामीले बुझेका छैनौँ हाइकुको, तर सुसेलीको अब हामी बुझ्छौँ। त्यसभित्र प्रकृति छ, मानव जीवन छ र हाम्रो नेपाली संस्कृति जस्तो सुसेल्नु भन्ने बित्तिकै हाम्रो एउटा स्वाभाविक रूपमा चाहिँ प्रस्फुटित हुने जुन भावनाका सन्दर्भ हो, त्यो संस्कृति पनि छ। र म के भन्छु भने यसका तिनवटा भने त्रिपदीय यसको संरचना अन्तर्गत पहिलो पदमा जस्तो 5 अक्षरको व्यवस्था छ, 5 अक्षरको व्यवस्थामध्ये 2, पहिले 2 र 3, 2 3 गरे पनि हुन्छ, 3 2 गरे पनि हुन्छ। त्यो 3 2 गऱ्यो भने चाहिँ पूर्वेली भाका बन्दो रहेछ है, अनि 2 3 गऱ्यो भने चाहिँ पश्चिमी भाका बन्दो रहेछ। भनेपछि जताबाट प्रस्तुत गर्छु भने पनि जसरी गाउँछु भन्ने पनि हुने। अनि सुरुमा त्यो प्रकृतिलाई, सुरुका हरफमा प्रकृतिलाई समेट्ने र दोस्रो हरफमा त्यो आफ्नो भावगत जुन हो त्यसलाई उत्कर्षता प्रदान गर्ने, उचाइमा पुर्याउने, र तेस्रो हरफले चाहिँ रहस्य खोतल्ने, के हो त्यसको चुरो ट्याक्क खोतल्ने, त्यो भावगत संरचनालाई ख्याल गरेर र यता बाह्य संरचना 17 अक्षरको त्रिपदीय 5 7 5 को संरचना तयार गऱ्यौँ भने सुसेली निर्माण हुन्छ। र अहिले प्रारम्भिक अवस्थामा धेरै महत्त्वपूर्ण, यद्यपि मैले दुर्गा सरको यो पुस्तकभित्रका सुसेली चाहिँ पढ्न पाएको छैन, तर उहाँका नियमित रूपमा प्रकाशित भइरहेका, सामाजिक सञ्जालमा आइरहेका, उहाँले विभिन्न ठाउँमा चाहिँ गाउनुभएका, प्रस्तुत गर्नुभएका सुसेलीहरू सुनिरहेको होइन, त्यो सुन्ने अभ्यास पनि भएको भएको छ। त्यसभित्र साहित्य, नेपाली साहित्य अथवा मानव जीवनका पद्धतिहरू, मानव जीवनका अनुभूतिहरू र त्यस्तै यहाँको प्रकृति, यहाँको संस्कृति, यहाँका चाहिँ अब राजनीतिक, शैक्षिक यी सबै गतिविधिहरूलाई उहाँले समेटेर सुन्दर सशक्त सुसेलीहरू चाहिँ प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो अनुमान प्रमाण हो, तर सटिक छ, यसमा म आफू विश्वास गर्छु। र अर्को विसङ्गतिमूलकहरूको कुरा पनि पाइन्छन्। जस्तो संसार के छ, हामीले जे सोच्छौँ मैले जे सोच्छौँ त्यही मात्रै हुँदैन, मलाई नबन्ने कुरा आएपछि त्यो विसङ्गति हुन्छ होइन। सङ्गतिका कुरा त छँदैछन्, तर विसङ्गतिका कुरा, विडम्बनाका कुराहरू पनि यसभित्र प्रस्तुत भएका छन् सुसेलीका माध्यमबाट। त्यसो हुनाले सम्पूर्ण दृष्टिकोणबाट यो त्रिनेत्र, अब त्रिनेत्रको अर्थ त अघि तिलक सरले लगाइसक्नु भएको छ होइन, उहाँ यसको व्याख्या त हुनुहुन्छ। र यो त्रिनेत्रभित्र अब महादेव, शिव, देवल हाम्रो अब पशुपतिनाथ, त्यो अब तेस्रो नेत्रको प्रसङ्ग स्वस्थानीमा त धेरैले सबै तेस्रो नेत्रको कुरो चाहिँ पढिराखेका छ होइन। त वास्तवमा त्यो तेस्रो आँखा भनेको चाहिँ चेतनाको आँखा हो। मान्छे दुईवटा आँखा मात्रै हेरेर हिँड्दैमा मान्छे विद्वान हुँदैन, नयाँ कुरो सिर्जना गर्न सक्छ भन्ने हुँदैन। त्यसो हुनाले नयाँ कुरो सिर्जना गर्नका लागि उसलाई चेतना रूपी आँखा चाहिन्छ। त्यो ज्ञानले त्यसलाई अझ विस्तार दिने हो। जुन बाह्य ज्ञान प्राप्त गर्छौँ हामी होइन, संसारलाई बुझ्ने क्रममा चाहिँ जे ज्ञान प्राप्त गर्छौँ त्यसले बाह्य विश्ववस्तुलाई समेटेर व्यापकता दिने हो। त्यो चेतना रूपी नेत्र नभइकन मानिस मानिस बन्दैन, दुईवटा आँखाले मात्रै बाहिरी आँखाले बन्दैन भन्ने सन्दर्भ हो। त्यो बडो सटिक र अर्थपूर्ण सार्थक शीर्षक पनि राखेर यी सुसेलीहरू उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो नेपाली साहित्यमा सुसेली बृहत् काव्यका रूपमा, बृहत् एकैचोटि आयो तर बृहत् रूपमा आयो, यो पनि एउटा अनौठो एउटा कीर्तिमान कायम भएको छ। म दुर्गा सरलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु, शुभकामना पनि दिन्छु र निरन्तर उहाँको चाहिँ यो सुसेली यात्रा चलिराखोस्। सुसेली मात्रै होइन लेख्दा मुक्त पनि लेख्नुहुन्छ, भजन पनि लेख्नुहुन्छ, अब गजल गीतहरू होइन सबै कविताहरू सबै लेखिन्छ, लेख्न हामी सबै जसो लेख्छौँ, तर यसलाई बढी माया अहिले उहाँले गरिराख्नु भएको छ। यो हामी सबैका लागि अनुकरणीय भएको छ। म दुर्गा सरलाई हार्दिक नमस्कार पनि गर्छु, बधाई पनि दिन्छु।
धेरै धेरै धन्यवाद आदरणीय अभिभावक डाक्टर शैलेन्दुप्रकाश नेपाल सर। सुसेलीको पहिलोचोटि हामीले जन आकाशमा विशेषाङ्क प्रकाशित गर्दा उहाँका शुभकामनाका गुच्छाहरू त्यस अङ्कमा हालेका थियौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु आदरणीय डाक्टर शैलेन्दुप्रकाश नेपाल सरप्रति। हस्, धन्यवाद।